जय मसीह यहाँ सबैजनालाई। पहिला हामी यो लामा बाजेको कुरा सुनौँ अनि हामी उहाँको प्रश्नको जवाब दिनेछौँ है त।
क्रिस्चियनले के गर्छ थाहा छ? एउटा घरमा अब बुढी क्रिस्चियन बनाएपछि बुढा र बुढीको फाटो आयो। अनि त्यो दुईजना अब धर्मै दुईटा भइसकेपछि अब त्यहाँ अब त्यसको त्यो मिल्ला भन्नै पर्दैन कि। अब छोराहरू पनि अब तिन चारजना छ भने एउटा क्रिस्चियन भएपछि एउटा छुटेर गएको, त्यसले अब मुर्दा सुर्दा पनि छुनु हुँदैन भन्छ, त्यो सक्यो क्या। क्रिस्चियनले राम्रो काम गरेको छैन नि। क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ त्यस्तो यो फकै फुलै कतिजना मान्छेको परिवारमा एकदम द्वेष ल्याएको छ क्या, झगडा गरेको छ, एकले अर्कालाई अब नबोल्ने बनाएको छ, एकले अर्कालाई शत्रुता बनाएको छ। क्रिस्चियनले चाहिँ त्यसरी त्यसरी सबलाई जुदाउँदैछ क्या, परिवार परिवारमै जुदाउँछ क्रिस्चियनले। त्यही भएर क्रिस्चियन धर्मको क्रिस्चियन येशू क्रिस्टलाई रिस गरे होइन क्या, त्यो क्रिस्चियन धर्म मानेर मान्छेलाई उथल पुथल उछाल्ने पछार्ने मान्छेलाई रिस उठ्या हो क्या। गोद्नु चाहिँ त्यसलाई पर्ने हो। तर यो नेपालमा है अब घर घरभित्रै अब विद्रोह, यो माओवादी र यो काङ्ग्रेस जस्तो बनाइदियो क्या त्यो क्रिस्चियनले। त्यही मलाई मन नपरे हो। एउटै घरमा त्यसो गरे सकेसम्म त्यो एकजना मान्छे क्रिस्चियन भइसकेपछि अर्कोलाई पनि सबै परिवारलाई क्रिस्चियन बनाउन पाए भनेर कसरी हुन्छ? एक बोरा चामल दिएर हुन्छ कि 100 रुपियाँ पैसा दिएर हुन्छ कि अब फक्काइ फुल्लै अनेक थरी भनेर भन्छ। मौका पऱ्यो भने त त्यो छोरी पनि दिनु बेर लाउँदैन, बुढी नै दिनु बेर लाउँदैन क्रिस्चियनहरूले। अब बरु क्रिस्चियन चाहिँ बन्नु पर्यो भन्ने चाहिँ कुरो छ क्या। यस्तो चाहिँ क्रिस्चियन, त्यही भएर क्रिस्चियनको त्यो खालको चाहिँ नियत मन नपरे हो। त्यो क्रिस्चियनको त्यो 7 दिन मरेर बाँचेको त्यो वायु देउतालाई हामीलाई कुनै रिस छैन। अब हामी यहाँ साक्षात् देउता मान्ने मान्छेलाई त अब यस्तो होइन छ भने त्यो वायु भनेको त वायु हो। अब शैतान मान्ने चाहिँ परमेश्वर मान्ने भयो, परमेश्वर मान्ने चाहिँ शैतान मान्ने भयो, यो उल्टो पो भयो चलन कलियुगमा त। ल ल क्रिस्चियनहरूको तिमीहरूको अब मन परी गरेर खा मामपाखाहरू।
तै पनि तपाईँहरूले उहाँको कुरा सुन्नुभयो। अब हामी उहाँको प्रश्नको जवाब दिनेछौँ। सर्वप्रथम उहाँले के भन्नुभएको छ भने दोष लाउने र झगडा गराउने भन्नुभएको छ। एकअर्कालाई शत्रुता पनि बनाएको छ, परिवार परिवारमा पनि शत्रु बनाइदिएछ भनेर भन्नुभएको छ। अनि बाइबलले यो सिकाउँदैन लामा बाजे। तपाईँ बाइबल मोबाइलको एपमा प्ले स्टोरमा गएर बाइबल, नेपाली बाइबल डाउनलोड गरेर बाइबल पढ्नुहोस्। मैले दिएको पदहरू तपाईँले पढ्नुहोस्, त्यहाँनिर क्रिस्चियनहरूलाई बाइबलले के सिकाएको छ अनि तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ। अनि दोष लाउने र झगडा गराउने, परिवारमा शत्रु बनायो भनेर भन्नुभएको छ। अनि मत्तीको पुस्तक 7:1 र 2 पदमा यसरी लेखिएको छ, अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहराइने छैनौ भनेर भन्नुभएको छ। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराउनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ भनेर बाइबलले सिकाउँछ। बाइबलले कहिले पनि अरूलाई दोष लगाउने कुरा सिकाउँदैन। त्यसैले अर्को के छ भन्दाखेरि लुकाको पुस्तक, मत्तीको पुस्तक 5:44 हामी हेर्छौँ भने त्यहाँनिर पनि मत्तीको पुस्तक 5:44 हामी हेर्छौँ भने त्यहाँ पनि प्रभु येशू ख्रिस्टले अरूलाई शत्रुता बनाऊ भनेर सिकाउँदैन। त्यहाँ चाहिँ के सिकाउँदछ भने त, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई पनि प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भनेर परमेश्वरको वचनले सिकाउँदछ। लामा बाजे, तपाईँको परिवारलाई जुदाउने शत्रुता बनायो भनेर तपाईँ जुन कुराले दोष लाउँदैछ, जुन कुराको झुट कुराहरू तपाईँले बोल्दै हुनुहुन्छ, त्यो सरासरी बाइबल विपरीत छ। तपाईँले बाइबल पढ्नुहोस् र तपाईँले पाउनुहुनेछ यसको उत्तर। क्रिस्चियनहरूले कहिले पनि तपाईँलाई दोष लगाउने, झगडा गराउने, तपाईँलाई शत्रुता बनाउने काम कहिले पनि गर्दैन, पहिलो प्राथमिकता। त्यसैले बाइबलले त्यही भन्छ, तिमीहरूलाई म भन्दछु शत्रुलाई पनि प्रेम गर भनेर भन्दछ। जब जब तपाईँको घर परिवारमा एकजना क्रिस्चियन भयो भने त्यो क्रिस्चियनले जब सताउँछ, त्यो सताउने व्यक्तिले तपाईँलाई चुपचाप लागेर उस सताइरहेको कुरालाई पनि उसले प्रार्थना गर्छ, तपाईँलाई शत्रुता बनाउँदैन। अनि अर्को छ, सबैलाई जुदाउने भन्नुभएको छ, तर बाइबलले मानिसलाई, क्रिस्चियनहरूलाई यो सिकाउँदैन, जुदाउने कुरा सिकाउँदैन। रोमीको पुस्तकमा हामी हेर्छौँ भने, रोमीको पुस्तकमा हामी जाउँ है त। रोमीको पुस्तकमा हामी गएर 12:18 पदमा हामी हेरौँ। 18 पदमा के सिकाउँदछ यहाँ? यहाँ बाइबलले के सिकाउँदछ भन्दाखेरि रोमीको पुस्तक 12:18 हुन सक्छ भने सकेसम्म सबैसँग शान्ति बसा भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। हुन सक्छ भने सबैसँग शान्ति बस भनेर प्रभुले बताउँदछ। त्यसैले तपाईँले भन्नुहुन्छ क्रिस्चियनहरूले परिवारलाई जुताउने, मुख फुटाउने भन्नुभएको छ, तर क्रिस्चियनहरू कहिले पनि त्यस्तो हुँदैन। क्रिस्चियनहरू बाइबल आधारित हिँडेको हुन्छ। सकेसम्म उनीहरू शान्तिमा बस्न खोज्दछ, शान्तिमा बस भनेर प्रभुले त्यो आज्ञा पनि दिनुभइसकेको छ। अनि तपाईँले अर्को प्रश्न उठाउनु भएको छ, परिवार परिवार नै छुट्याउँछ भन्नुभएको छ, परिवार परिवारलाई छुट्याउने भन्नुभएको छ। यो बाइबलले दिँदैन। तपाईँले जुन बाइबल विपरीत कुरा गर्नुभएको छ, परिवार परिवार कहिले पनि छुट्याउँदैन। यो लेखेको छ मत्तीको पुस्तकमा, मत्तीको पुस्तक 5:9 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोरा कहलानेछ भनेर प्रभुको वचनमा पाउँदछौँ। अनि त्यसैले तपाईँको परिवारलाई जुताउने, परिवारलाई फुटाउने, परिवारलाई मनमुटाव गराउने चाहिँ बाइबलले सिकाउँदैन। बाइबलले के सिकाउँदछ? धन्य मेलमिलाप गराउनेहरू। बाइबलले यही सिकाउँछ, मेलमिलाप सिकाउँछ। तपाईँले जस्तो फुटाउने, जुटाउने, फुटाउने, कुटाउने जस्तो होइन, तर बाइबलले चाहिँ मेलमिलाप सिकाउँछ। लामा बाजे, तपाईँले बाइबल पढ्नुहोस्, बाइबलमा यो लेखेको छ, जसले मेलमिलाप गर्छ त्यो चाहिँ परमेश्वरको सन्तान कहलाइनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। अनि धेरैवटा पदहरू छ, म भिडियोलाई लामो भएको कारणले गर्दा मैले तपाईँलाई छोटकारीमा उत्तर दिने कोसिस गर्दैछौँ। अनि सकेसम्म चाहिँ उनीहरूले के गर्छ भने, सकेसम्म चाहिँ उनीहरूले लालचाल गरेर हुन्छ कि राजनीति गरेर हुन्छ कि उनीहरूले चाहिँ अब एक बोरा चामल दिएर हुन्छ कि 100 रुपियाँ पैसा दिएर हुन्छ कि जबरजस्ती चाहिँ उनीहरूले पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले चाहिँ क्रिस्चियन बनाएरै छोड्छ भनेर भन्छ। अनि क्रिस्चियन बनाउँछ, जबरजस्ती बनाउँछ भन्नुभएको छ। अनि यसको प्रश्नको उत्तर पनि म तपाईँलाई दिन चाहन्छु। यसको प्रश्नको उत्तर म प्रेरितको पुस्तक 8 अध्यायको 18 देखि 20 सम्म हामी हेर्नेछौँ। 18 देखि 20 सम्म यहाँ यसरी लेखेको छ। अब त्यहाँनिर चाहिँ अब प्रेरितले हात राख्दा पवित्र आत्मा पाइरहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन थाल्यो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जुनसुकै माथि हात राखेपछि त्यसले पवित्र आत्मा पाओस्। अनि तर पत्रुसले भने, तेरो रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भन्ने तैँले विचार गरिस् भनेर यहाँनिर पत्रुसले सिमोनलाई गाली गरेको कुरा हामी पाउँदछौँ। जब पत्रुससँग पवित्र आत्माको शक्ति र अभिषेक बग्दै थियो अनि सिमोनले त्यो देखेर चाहिँ रुपियाँ पैसाले किन्न थालेको थियो। अनि त्यतिखेर रुपियाँ पैसाले किन्न थालेदाखेरि पत्रुसले के भन्छ सक्यो भने, तेरो रुपियाँ तसँग नष्ट होस् भनेको छ, नष्ट होस् भनेको छ। किनकि परमेश्वरको वरदान र परमेश्वरले दिनुभएको जीवन चाहिँ, परमेश्वरले दिनुभएको मुक्ति चाहिँ, परमेश्वरले दिनुभएको उद्धार चाहिँ रुपियाँ पैसाले किन्न सकिँदैन। रुपियाँ पैसाले किन्छु भन्दाखेरि पनि पाउँदैन। त्यसैले तपाईँलाई पनि समय छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र उद्धार र मुक्ति र जीवन, स्वतन्त्र जीवन तपाईँले पनि पाउन सक्नुहुनेछ। यो चाहिँ रुपियाँ पैसाले किन्न सकिँदैन। तपाईँले भन्नुभएको छ झुटो आरोप, क्रिस्चियनहरूले चाहिँ जसरी हुन्छ लालच गरेर हुन्छ कि रुपियाँ पैसा दिएर हुन्छ कि चामलको बोरा, चामलको बोरा कहिले लिँदैन। त्यसरी तपाईँलाई चाहिँ ख्रीष्टले तपाईँलाई अपनाउने हो कि ख्रीष्टलाई अपनाउने हो कि नअपनाउने हो, तपाईँको विचारमा छ, तपाईँको स्वतन्त्रता छ, तपाईँको हक छ, अधिकार छ, तपाईँले मान्ने नमान्ने तपाईँको हक अधिकार छ, तर जबरजस्ती कहिले पनि गर्दैन। बाइबलले यही बताउँदछ लामा बाजे। त्यसरी तपाईँले बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्। अनि तपाईँले के भन्नुभएको छ भने प्रभु येशू ख्रीष्टको बारेमा 7 दिन मरेर वायु बन्नेलाई विरोध गरेको होइन भन्नुभएको छ। 7 दिन मरेको होइन। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जन्म लिनुभयो यो संसारमा, अनि 30 वर्षबाट उहाँले परमेश्वरको काम गर्नुभयो। 33.5 वर्षसम्म, 3 वर्षको अन्तरालमा उहाँले प्रभुको काम सिद्धाउनुभयो र हाम्रो मानिस जातिहरूको लागि उद्धार र पापबाट छुटकारा दिन, मृत्युबाट छुटकारा दिन, शैतानको बन्धनबाट छुटकारा दिन, विजय प्राप्त गर्नको लागि चाहिँ उहाँको समय आएको थियो। अनि उहाँ चाहिँ क्रुसमा गएर रगत बगाउनु पर्ने थियो कि ताकि मानिसहरूको पाप बगाउनको निम्ति, पाप धुनको निम्ति, त्यो रगतद्वारा मानिसहरूको पापलाई धुनको निम्ति परमेश्वरले त्यो समय राख्नु भएको थियो। अनि उहाँ क्रुसमा जानुभयो अनि क्रुसमा उहाँ 39वटा कोर्रा खानुभयो।
र उहाँको शिरमा कारे मुकुट र हातमा काँटी, पाउमा काँटी ठोकेर, कोखामा भाला हानेर उहाँको रगतद्वारा आज तपाईँ हामी जस्तो पापी मानिसहरूको उहाँको रगतद्वारा धोएर हामीलाई धार्मिकता बनाउनको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो र उहाँ मरिनुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। तपाईँले वायु भन्न मिल्दैन, प्रभु येशू ख्रीष्टलाई कहिले पनि वायु भन्दैन। प्रभु येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा बौरी उठ्नु भइकन 40 दिन 40 रातसम्म चाहिँ मानिसहरूसँग बस्नुभयो, उहाँले सिकाउनुभयो, मानिसहरूलाई सिकाउनुभयो र त्यसपछि उहाँ स्वर्ग उग्रिएको र स्वर्ग उचालिनु भएको पनि उहाँले मानिसहरूले देखेको इतिहासमा पनि हामी बाइबलमा पनि हामी पाउँदछौँ। त्यसैले भन्छ प्रेरितको पुस्तक दुईको 2 अध्यायको हामी हेर्छौँ। प्रेरितको पुस्तक 2 अध्यायको 24देखि हामी हेर्छौँ। 24 पदमा हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ? उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अध्ययनमा उहाँ भइरहनु हुँदा असम्भव थियो भनेर भन्नुभएको थियो। त्यसैले मृत्युमा परेका मानिस कोही पनि जीवित भएर उठेका हामीले घटनामा हामी देखेको छैनौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ जो संसार र विश्वमा भएका मानिसहरूमाथि, मानवहरूमाथि उहाँ चाहिँ पुत्र येशू ख्रीष्ट भएको कारणले गर्दा, परमेश्वरको योजना र परमेश्वरको शक्ति भएको कारणले गर्दा मानिसहरूले छुटकारा र जीवन दिनको निम्ति चाहिँ उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुको एउटा समय थियो। त्यसलाई वायु भन्न मिल्दैन तपाईँले। त्यसैले नै मत्तीको पुस्तक 28 अध्यायको 5 र 6 हेर्नुभयो भने त्यहाँ उहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ भन्ने कुरा तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ। अनि अर्को कुरा के भन्नुभएको छ भने शैतान मान्ने चाहिँ परमेश्वर मान्ने र परमेश्वर मान्ने चाहिँ शैतान मान्ने भयो भनेर तपाईँले उल्टो भन्नुभएको छ। यो त उल्टो भयो भनेर भन्नुभएको छ। यसलाई चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दछ भन्दाखेरि दोस्रो कोरिन्थीको पुस्तक 6 को 14देखि 15 हेर्छौँ भने त्यहाँनिर दोस्रो कोरिन्थीको पुस्तक 6 को 14देखि 15सम्म हामी हेरौँ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ? अनि ख्रीष्टको बेलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता भनेको छ। अनि यो भन्नाले चाहिँ परमेश्वरसँग उद्धार र मुक्ति पाएको र उद्धार र मुक्ति नपाएको बिचमा चाहिँ धेरै फरक हुँदछ भनेर भन्दछ। त्यसैले चाहिँ तपाईँले भन्नुभएको छ कि शैतान मान्ने चाहिँ परमेश्वर मान्ने, परमेश्वर मान्ने चाहिँ शैतान मान्ने भयो भन्छ। यो होइन। परमेश्वर मान्ने चाहिँ जो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ ऊ चाहिँ आफ्नो पापहरूबाट पूर्ण रूपमा धोइकन पखालिकन उहाँ चाहिँ पवित्र र धार्मिकता भएको छ। अनि जो चाहिँ प्रभु येशू ख्रीष्टसँग विश्वास गरेको छैन त्यो चाहिँ पाप धोएको छैन, अनि त्यो चाहिँ धार्मिकता होइन भनेर प्रभु वचनले हामीलाई भन्दछ। त्यसैले धार्मिकता हुनको निम्ति सबै परमेश्वरको सन्तानको हक अधिकार सबैजना हुनको निम्ति चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने रहेछ भनेर बाइबलमा हामीले पाउँदछौँ। र अर्को कुरा तपाईँले के भन्नुभएको छ भने मन परी गरेर खाऊ भनेर प्रभुको वचनप्रति तपाईँले विरोध गर्नुभएको छ। यो चाहिँ हितोपदेशको पुस्तक 23 को 20 र 21मा के भन्छ भन्दा हितोपदेशको पुस्तकमा लेखिएको छ कि यो चाहिँ 23 अध्यायको 20देखि हामी 21सम्म हेरौँ। बेसरी दाखमा पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर भनेर भनेको छ। अनि 21मा किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छ र यस्तो ठटाइले तिनीहरू झुत्रे बन्छ भनेर प्रभुको वचनले भन्दछ। प्रभुको वचनले काम गरेर खाऊ भनेको छ, असल काम गरेर खाऊ भनेको छ। त्यसरी मोज गर्ने, मस्ती गर्ने र खाऊ भनेको होइन। तपाईँले त्यो झुट कुरा बोल्दै हुनुहुन्छ, यो तपाईँले बाइबल विपरीत कुरा गर्दै हुनुहुन्छ। बाइबलले भनेको अनुसार तपाईँले स्वीकार्नै पर्छ। र अर्को तपाईँले के भन्नुभएको छ भने ताल पर्यो भने आफ्नो छोरी र आफ्नो श्रीमती पनि दिन बेर छैन यिनीहरूले, र क्रिस्चियन चाहिँ बनाउनै पर्छ, क्रिस्चियन चाहिँ हुनै पर्छ र आफ्नो श्रीमती र आफ्नो छोरी दिन पनि बेर छैन भनेर भन्नुभएको छ। अनि यो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने क्रिस्चियनहरूलाई यस्तो कुरा सिकाउँदछ कि यस्तो कुरा सिकाउँछ, तपाईँले बुझिराख्नुहोस्। यो चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको प्रस्थानको पुस्तक है, प्रस्थानको पुस्तक 20 अध्यायको 13देखि 14मा हामी हेरौँ होइन, 13देखि 14मा हामी हेरौँ भने हत्या नगर्नु है, व्यभिचार नगर्नु भन्नुभएको छ। हत्या नगर्नु, व्यभिचार नगर्नु भनेर भन्नुभएको छ। अनि तपाईँले कसरी भन्न सक्नुभयो ताल पऱ्यो भने आफ्नो छोरी पनि दिन बेर छैन, ताल भयो भने आफ्नो श्रीमती पनि दिन बेर छैन भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यहाँ बाइबलले के छ, हत्या नगर्नु, व्यभिचार नगर्नु, यो अरूलाई दिनु, अरूको हत्या गर्नु, चरित्र हत्या गर्नु भनेको हत्या गर्नु जस्तै हो। अरूको आफ्नो श्रीमती अरूलाई दिनु भनेको अर्कोको श्रीमतीमाथि आँखा गाड्नु भनेको यो चाहिँ व्यभिचार हो भनेर बाइबलले सिकाउँदछ। लामा बाजे तपाईँले बुझ्नुहोस्। अनि एबिसीको पुस्तकमा हामी हेर्छौँ भने एबिसीको पुस्तक 5को 25मा हामी हेर्छौँ भने एबिसीको पुस्तक 5को 25मा हामी हेरौँ, यहाँ बाइबलले के भन्दछ भने पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीले प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर प्रभुको वचनमा लेखेको छ। त्यसैले आफ्नो पति र आफ्नो पत्नीलाई बाहेक है अरूसँग सम्बन्धमा बसा, अरूसँग जाऊ, अरूसँग मोज गर भनेर बाइबलले बताउँदैन। आफ्नो पति आफ्नै पत्नीको प्रेम जसरी ख्रीष्टले मण्डलीले प्रेम गर्नुभयो, आफ्नै पतिको प्रेमसँग बस, आफ्नै पत्नीको प्रेममा बाँधेर बस भनेर बाइबलले यो कुरा सिकाउँदछ। अनि पहिलो पत्रुसको पुस्तक 3को 7मा पनि हामी हेऱ्यौँ भने साँच्चीकै परमेश्वरको वचनमा यो पाउँदछ कि पहिलो पत्रुसको पुस्तक 3को 7मा यसरी लेखेको छ, पति हो यसै गरी आफ्नो पतिसँग विचारशील भएर बस र शास्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदारहरू हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस् भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसैले तपाईँले कसरी भन्नुभयो आफ्नो श्रीमती आफ्नो छोरी अरूलाई दिन पनि बेर छैन भनेर? तपाईँले झुट कुरा गर्दै हुनुहुन्छ। अहिले नै समय छ, परमेश्वरको वचनमाथि तपाईँ विरोध नगर्नुहोस्, पवित्र आत्मामाथि तपाईँ विरोध नगर्नुहोस्। समय छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। मैले पाएको जीवन, मैले पाएको स्वतन्त्रता, मैले पाएको उद्धार र मुक्ति तपाईँले पनि पाउन सक्नुहुनेछ। हस्त, जय मसीह छ। यहाँहरू सबैजनालाई भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई पनि जय मसीह छ।